मलाई त स्वयं सेतो घोडामा स्वयं एउटा पुरुष आउनुभयो अनि एउटा हातमा खुकुरी एउटा हातमा चर गराउँदै तिनौ नदीमा उल्टी सुल्टी गराउँदै लगेर नदीमा 1 घन्टा गाडिसक्नुभयो। अनि गाडेर अनि तिमीले मेरो रूप लिन्छौ कि तिमीले सारा सम्पत्ति लिन्छौ भनेर भन्नुभयो। मैले हजुरको रूप लिन्छु भनेपछि स्वयं जगतजननी आमा आएर अनि गङ्गाजीमा नुहाइसकेपछि मलाई रातो कपडा दिनुभयो। अनि कपडा दिइसकेपछि मलाई सूर्यको मुख न मर्दाको मुख गराएर राख्नुभयो। 12 दिनको अध्ययन के अरे 21 दिनभित्रमा सूर्य मुख न मर्दा मुख गराउनु भयो। अनि त्यही भित्रमा भित्र पढाउनु भयो। स्वयं आएर यो यो अक्षरले लेख भनेर भन्नुभयो। अनि त्यसपछि फेरि त्यो कपडा रातो कपडा सत्ययुगको कपडा रहेछ, पहिला कपडा बेर्दा रहेछ, सिलाउँदो नरहेछ। अनि त्यो कपडा बेरेर आइसकेपछि म कोठामा बसेँ, सूर्यमुख न मर्दा मुख पनि भएँ अनि पढेँ। अनि 3 दिनको भिक्षुको रूप पनि लिएर हिँड्नुभयो। अनि त्यस्तै गरी गरी अनि मलाई सबै क्षेत्रबाट छुट्याएर भगवान्ले हाम्रो रूप लिएर यो संसारमा अब सत्यता जोगाउनुपर्छ भनेर उहाँले भनेर नै मैले उहाँले भने आदेश अनुसारै गरेको छु। म माता बने, म संसारकी आमा बनेको हुँ सबैको लागि। मलाई भगवान्ले आज संसारकी आमा बन्नै पर्छ भनेर भन्नुहुन्थ्यो। सायद आमा बन्नुपर्छ त मैले बिहे गरेर होला भन्ने सोच्थेँ, आखिर होइन्छ। स्वयं जङ्गलमा उहाँ गुल्मीको रुमा वन भन्ने ठाउँमा स्वयं सिद्ध बाघै आएर बाघमाथि चढाएर लिएर जानुभएको थियो र म संसारको लागि बनेको, मेरो लागि म आफै मै खाउँ मै लाउँ भनेर बनेको माता होइन। म तपस्या त जन्मेको 2 वर्षको उमेरमा त मलाई इन्डिया रामकृष्णहरू वनवास जङ्गलमा गएको ठाउँमा लैजानुभयो।
तिम्रो ब्रह्मचारी
अनि त्यसपछि यहाँ आएपछि 5 वर्षको उमेरमा भगवान्ले स्वयं यो सिन्दुर दिनुभयो मलाई। अनि दिइसकेपछि म पछि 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 कहिले जङ्गल कहिले कहाँ कहाँ गर्दा गर्दै तपस्या मेरो घनघोर तपस्या त मेरो बुटोल बिस्क्याम अगाडि प्रदर्शनी मेला लाग्ने ठाउँमा स्वामीको 7 हाँगाको फेदामा लगेर तपस्या राख्नुभयो।
कोहीमा आएर अचम्म होला। हो कि क्या हो?
त्यसपछि फेरि तिनौ नदीमा लगेर शिलामाथि 14 दिन राख्नुभयो।
ए म बिचरा मान्छे उठाइदिएको छैन, मैले के गर्नु
अनि त्यसपछि नारायणीमा लगेर राख्नुभयो। नारायणीमा लगेर राख्नुभयो र अनि फेरि काठमाडौँ पशुपति गौशाला चोक अगाडिपट्टि स्वामीको बुट्टाको फेदा चौतारामा 51 दिन तप राख्नुभयो।
अनि के भन्नुहुन्छ? कुमा आउनुहुन्छ त्यो जानु त्यहाँनिर?
अनि त्यसपछि फेरि त्यही तिनौ नदीमा स्वस्थानीकोमा तपस्या राखेर फेरि त्यही ताले के अरे चौडा त्यही मेला लाग्ने मेलाको अगाडि नै त्यही स्वामीको फेदामा लगेर राखेर फेरि ल्याउँदै हुनुहुन्छ।
नाग आएको कुन लेडिजले हुनुहुन्छ नि त यहाँ गाडुलतिर कुमार। होइन ए केमा देखेको सेतो कपडामा आउनुहुन्छ कि
कहाँ लानुहुन्छ उहाँले आएर एक्कासी आएर लिएर जानुहुन्छ, मलाई थाहै हुँदैन।
ध्यान बस्दैन, के भन्नुहुन्छ हुँदैन भन्नुहुन्छ।
यहाँसम्मको यतिसम्म भइसक्यो। भगवान् नमान्ने भने किन मन्दिर जानुहुन्छ?
हुँदैन। माता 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 अर्को भगवान् कतिवटा ठाउँमा
यति मान्नुहुन्न भने तपाईँलाई दैविक शक्तिको कानुन पनि छैन। दैविक शक्ति भनेको उहाँले हर्ने उहाँले भर्ने ईश्वरको लीला सबैलाई थाहा छ। वैज्ञानिक तत्त्व त पनि त्यही कदेखि गे, एदेखि जेठ अनि एबिसिडीहरू अनि क का किकीहरू तिनी पहिला सत्ययुग ऋषिमुनिका भगवान्हरूले लेखेर नै त्यो लेखेकै अक्षरले नै अहिले डाक्टर पाइलट जति वैज्ञानिक बन्नुभयो त्यही अक्षरले त बन्नुभयो।
यहाँनिर पूजा गर्नु पूजा गर्नु।
के फरक अक्षर छ भने वैज्ञानिकहरूले पनि मलाई बताउनुहोस् न त। जसले विश्वास गर्छ, जो सत्यवादीको कर्म गरेको छ, त्यो व्यक्तिलाई आएपछि म त्यस्तो व्यक्तिहरूलाई स्वयं दर्शन दिन सक्छु। र मेरो हात जम्मा 2 छ तपाईँहरूको अगाडि देख्दा सबै स्वयं शक्तिशाली र भाग्यमानीले मात्रै मेरो 18वटा हात पनि देख्न सक्छ। र मेरो यो सिउँदाको सिन्दुरबाट मेरो टाउको बेलाको दाना जत्रो पनि हुन्छ। मेरो जट्टा पैतालासम्म नै झर्छ। अहिले कम्मरसम्म छ भने मेरो जट्टा महिनाको 15 दिनमा पैतालासम्म झर्छ। र मेरो हातबाट स्वयं सुनको जस्तै झलल्ल पनि बोल्छ। त्यो शक्तिवादीले मात्रै देख्छ, अरूले देख्दैन। मैले भगवान् ठान्दिनँ, उहाँका सन्तान हौँ, हामी ईश्वरका सन्तान हौँ।
ल नमस्ते ल।
उहाँको सन्तान हौँ भने उहाँले जे दिनुहुन्छ, उहाँको कृपा अनुसारको उहाँले जे भन्नुहुन्छ म त्यही नै हुँ।
ठिकै छ यहाँ मैले यहाँ।
मैले मेरो अक्षर जो व्यक्तिले चिन्ने छ त्यही व्यक्तिमा मैले मेरो शब्दको 2-4वटा मात्र भन्छु।
ए ए सागर नलाउनु को रहेछ तपाईँ?
त्यो शब्द म भनौँ त? सुरभि इका हसर हे दह ननह अहर ससवे नम वे दयन नम दुवैम इ भगत सर्वे न दय वह असरहेन हो जगे दैनम देउ इ हृदयहम।
जो व्यक्ति देवता चढेको छ, जो शक्तिशाली छ, जो कर्म गरेको छ, उहाँले बुझ्नुहुनेछ। जुन दिन बुझाउनु पर्छ म त्यो दिन बुझाउने छु। अहिले मैले जुन भाषामा गरेको छु यो विश्व राइटिङबाट मिसाएर मैले लेखिदिएको छु। किनकि मलाई बुझ्ने गरेर दिए त कौवाको फुल पनि त चोर्ने व्यक्तिहरू हुनुहुन्छ नि त। त्यसैले मैले संस्कृतदेखिबाट, इङ्ग्लिसदेखिबाट, उर्दूबाटदेखिबाट, चाइनिजदेखिबाट हरेक उसबाट रूपबाट मैले लेखेको, मैले 36वटा भाषामा लेखेको छु। यो ज्ञान प्राप्त हुनुको लागि सम्भव त अब मलाई रुखमुनि लगाएर राख्दाखेरि सबै जनताहरूले देखेकै हुनुहुन्छ। अनि मैले तपाईँहरूलाई सबै क्वेसन त मैले कहाँ भन्न सक्छु? तपाईँहरूले देख्ने हो, बुझ्ने हो। मेरो हातमा खुकुरी छ, मेरो हातको खुकुरी त मैले तपाईँहरूलाई जनताको लागि पनि देखाउँछु। यही खुकुरीमा राष्ट्र नेपाल आमाको चिनारी भनेर पनि चिनाउँछु। र मेरो हातमा दुईवटा हतियार, पाँचवटा हतियार परिसकेको छ मेरो हातमा। यो हतियार भनेको भगवती आमाको स्वयं हो कि होइन भन्नुहोस्। यो नेपालको शक्ति, सबै हामी नेपालका सन्तान भनेका एउटा नेपाल आमाका छोराछोरी हौँ। हामी तपभूमि भनेको स्वयं जति भगवान शक्तिशाली भगवानहरू प्रकट हुनुभएको छ यही नेपालबाट नै हुनुभएको छ। विश्वास गर्नु पर्यो नि, विश्वास गरे त के हुँदैन। विश्वास गरेर आउने त अपाङ्गहरू पनि राम्रो भयो। 14 वर्षको बालका बिचरा नारायणीमा नबोल्ने नटेक्ने के अरे सबै पुलिसदेखिबाट हरेक जनताहरूले देख्नुभएको छ। त्यो बच्चा नबोल्दा आफ्नो दिशा आफै खाँदा त्यो बच्चा पनि बोल्यो होइन। जो विश्वास गरेर आयो मेरो हातले मैले पराए कसैलाई झ्याप्प छुँदिनँ, छोयो भने त्यो मान्छेहरू उत्तिखेर तपाईँहरूले थाहा पाउनुहुन्छ। जुन दिन तपाईँहरूलाई पर्छ नि त्यो बेलामा थाहा पाउनुहुन्छ, नत्र भने त तपाईँले यो खेलबाड हो भन्न मात्रै सक्नुहुन्छ। अब विश्वास गर्ने आधारहरू त अब मेरै हातबाट कहिले झललल्ल सुन बोले जस्तो बोल्छ, कतिखेर मेरो छातीबाट दियो झललल्ल बोलेर निस्किन्छ, कतिखेर मेरो यो कपाल भन्ने कि जट्टा भन्ने, यो जट्टाहरू शिवको जट्टा जस्तै यी हेर्नुहोस् कपाल पनि रातो छ, यो जट्टा कहिले पैतालासम्म झर्छ, कहिले घोडासम्म आउँछ। अनि कसैलाई छोएपछि मान्छेहरू जति बिरामी भएर आया आया गरेर गाडीमा रिजर्भ गरेर आउने मान्छेहरू पनि तिनीहरूलाई छोए सन्चो हुन्छ। उनीहरूलाई विश्वास गर्ने आधार तिनै नै छन्। मैले सबै कुरा बताउन सक्दिनँ। म तपस्या गर्दा त म खास पढ्ने हो, लेख्ने हो। मैले यो संसारको बारेमा सबै मलाई पढाउँदै हुनुहुन्छ। स्वयं ईश्वरको कर्म, ईश्वरले लेखेको, ईश्वरको रचना नभइकन हाम्रो रचना कुनै पनि हुँदैन। जस्तै डक्टर भन्नुहुन्छ, डक्टरलाई पनि त ईश्वरले पठाएर नै उहाँले यतिजनाको कर्म गर, यतिजनालाई सहयोग गर भनेर उहाँलाई पनि पठाएको हुनुहुन्छ भने वैज्ञानिकहरूलाई पनि यो बबाट बबा बे बबम बिबिरो बेबानायाछ भनेको बा भनेको बाँस, बबाट वैज्ञानिक, बको अक्षरलाई चिन के, त्यसपछि बल्ल क्वेसन गर।
पढाउनुहोस् त हो, त्यो पनि त्यो तपाईँको भाषामा।
अनि विभिन्नम भव अयस विभिनय अभवे मनदा हिस्रे बेगन दौ विभम इव बनाइदयाम भनेको जब आमालाई सत्यता बुझ्छौ, जुन दिन आमा भनेर कर्म गरेर तिमीले आमाको आशीर्वाद लिन्छौ तब तिमीहरूलाई सबैलाई सत्य मिल्छ। मलाई त अब तपाईँहरूले यो मैले इन्टरभ्यू दिँदैछु, यो विश्वास गर्नुहोस्। किन कली भनेर डक्टर मात्रै विश्वास गर्ने, लामा झाँक्रीहरूमा पनि धेरै कुराहरू गर्ने अनि पैसा कमाउने उद्देश्यमा हिँड्ने धेरै छन्। तर म पैसा कमाउनेमा होइन, मलाई मेरो देश, मेरो तपोभूमि देश भनेर संसारलाई चिनाउन चाहन्छु। र पशुपतिमा पनि मैले 51 दिनसम्म तप गरेँ। 51 दिनसम्म तप गर्दाखेरि जम्मा पशुपति यत्रो संसारले मान्ने जम्मा मैले 4-5 जना मात्रै व्यक्ति, सत्यका व्यक्ति देखेँ, त्योभन्दा मैले कुनै अलगाहरू देखेको छैन। यस्तो गर्नुहुन्छ भने मैले तपाईँहरूलाई योभन्दा 61 सालमा मैले ब्यारेकमै गएर रोएर भने, म यो महाराजगञ्ज ब्यारेकमा आएर पनि रोएँ, सालजनको ब्यारेकमा पनि आएर रोएँ, अनि बिसक्याम्पको ब्यारेकमा अनि बहुमुखी अगाडिको त्यो गोलपार्क जाने ब्यारेकमा आएर भन्दाखेरि अब भुइँचालो जान्छ, अब देशमा अब राक्षसको बास हुन्छ, अब हराउने भयो, अब यो संसारमा अब घर घरमा अशान्ति फैलिनु भयो भनेर भन्दाखेरि यो बाउलाई पागलले भन्नुभयो। मैले पहिलेदेखिबाट यो देशमा मैले अब के भने 61 सालमा मलाई जब पुलिस आर्मीहरूको युद्ध हुने बेलामा पनि मलाई त्यतिखेर यो नेपाल आमा हो, आमालाई रगतले ननुहाइदेऊ, तिमी सत्य छ भने कर्म गरेर हिँड, यसरी नलड भन्दाखेरि त माओवादी होस् भनेर मलाई राइफल ताक्ने बेलामा मैले त्यतिखेर के भनेको थिएँ भने तिमी जस्तो पुरुष म जस्तो नारी भएर खाइ नखाई जन्मे बाँचे सुत्केरी मरे काल भएर जन्मेका आमाहरूले जन्माएका सन्तान आज यस्तो युद्ध गर्छौ तिमीहरूले। नेपाल भनेको एउटा सत्यवादी तपभूमि देश हो, तिमी भगवान भएर पनि भगवानको देशमा भगवान जस्तो भएर बस, राक्षसको रूप गरेर नबस भनेर भन्दाखेरि मेरो छातीमा माओवादी होस् भनेर राइफल ताक्दा त्यतिखेर मैले जनताहरूलाई के भनेको थिएँ भने तिमीहरूले अब विश्वास गरेनौ, अब तिमीहरूले धर्मले र पापाले बनाएका मन्दिरहरू पनि सबै ढल्नेछन् र अनि तिमीहरूले पाप र धर्म घोप्टो र चेप्टो सबै देख्नेछौ, अब हेर तिमीहरूले लौ 14 वर्षभित्रमा हेर भनेर भनेको थिएँ। 14 वर्ष अगाडि तिमीहरूलाई घोप्टो चेप्टो भएर पनि मठ मन्दिर ढले कि ढलेनन् त्यो पनि हेर, अनि घोप्टो चेप्टो पनि तिमीहरूले लासहरू झिक्ने बेला घोप्टो चेप्टो नाङ्गो र अन्ध नङ्ग पनि देख्यौ कि देखेनौ त्यो पनि हेर। मैले तिमीहरूलाई सत्य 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 कुरा भन्दै गएको छु र अहिले मठ मन्दिरमा नि ढलिसक्यो र पशुपतिको शक्ति पनि कुनै ठाउँमा जागेर बसेको छ, पशुपतिको पनि सत्ता कुनै ठाउँमा लुकेर बस्नुभएको छ। त्यो सत्य ल्याउने कि नल्याउने? अनि नारायणीमा म तप गर्दाखेरि त जगत जननी आमा होस्, फेरि संसारमा यो कुरा त सत्य आमा होस् भनेर मलाई 29 दिनको दिनबाट 33 दिनसम्म बिरामी आया आया गरेर अगाडि पछाडि पेट खाएर पेट आन्द्राभुँडी झर्ला जस्तो भएर पाउने ऐमीलाई व्यथा लाए जस्तो भएर मेरो दुधहरू गान्नेर अनि म अब मर्ने भएँ, मलाई संसारले घृणा गर्ने भयो भनेर म नारायणीमा यति रुँदा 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 ठिक 8:45 बजे गङ्गाजीमा आइज भनेर 33 दिनको दिन गङ्गाजीमा आइज भनेर स्वयं गएर मैले यो कपडा सबै खोल भन्नुभएको थियो। मलाई लाज लाग्यो, मैले तलको कपडा खोलेन, मैले कम्मरबाट उँभोको कपडा खोलेर म स्वयं गङ्गाजीमा डुब्दाखेरि त्यसपछि मेरो कन्या केटी हुँ म, मैले बिहा गरेको छैन। यो सिन्दुर भनेको 5 वर्षको उमेरमा भगवान्ले पहिरेको सिन्दुर हो र मलाई गङ्गाजीमा डुब्दाखेरि डुबेर गर्दाखेरि दुधहरू छिर्का हानेर त्यो नारायणी दुध बनेको छ। त्यो सत्य हो कि असत्य तपाईँहरूले बुझ्नुहोस्। म भगवान् पनि भन्दिनँ, म राक्षस पनि हो कि भगवान् हो कि तपाईँहरूलाई थाहा छ। मेरो पञ्चे बाजा सीता मैयालाई पनि कसले बिहा गर्न सक्छ मेरो सीतालाई भनेर यो धनुष उचाल्न सक्छ भने जस्तै मलाई पनि सीताको जस्तो कर्म मलाई यति जनताहरूले विश्वास गर्नु भएन भने मलाई धन सम्पत्तिको उद्देश्य पनि छैन। यति विश्वास गर्नु भएन भने जति ब्रह्माण्डमा यो पृथ्वी गोलो छ, यो पृथ्वी गोलो भएअनुसार ब्रह्माण्डमा जति जनता हुनुहुन्छ त्यति जनतामा म सत्यदेवी जस्तै गरेर मैले आगोमा हाम फालेर म मर्नेछु। र सीताको जस्तो तप भयो, सीता मैयालाई पनि राम भगवान्ले विश्वास नगर्दा एउटा गर्भस्थ गराएर सीता मैयालाई पनि त वनवास गएर आज धरती फाटेर उनी मर्नु परेको थियो भने त्यस्तै मलाई पनि त्यही हो। म आज मलाई फेरि यो जगतमा पाप भयो धर्म भयो, तिमी सत्यमा मैले धान्छु, कलीमा तिमीले धान्नुपर्छ, तिमीले जति भगवान जन्माउने सन्तान तिमीले जन्माएको भनेर स्वयं एकजना सेतो घोडामा आएर रथमा आउनुभयो, सबै आउनुभयो र रथमा मलाई नारायणीमा आएर भन्नुभयो। त्यो भनिसकेपछि तिमी सत्यमा मैले धाने, कलीमा तिमीले धान्यौ, तिमी विष्णुको अवतारमा तिमी केटी हौ भनेर भन्नुहुन्छ। मैले सत्य देखाउने बेलामा मेरो 18वटा हात पनि हुन्छ र बच्चाको हात पनि हुन्छ, मेरो खुट्टा यत्रै बच्चाका जस्ता खुट्टा हुन्छन् र पुरुषको जस्तो दाहिने हात, मेरो दाहिने हात हुन्छ।
म नि बोलिदिन्छु देखिदिनु।
तपाईँहरूले यो मैले बनाएर अनि तपाईँहरूले इन्टरभ्यूमा मैले एउटा नेपालमा एउटा ढाँड छल गर्दिनँ, म सत्य बोल्ने छु, सत्यको बाटो हिँड्ने छु, सत्य त पच्छ, असत्य पच्दैन। र मलाई बुटोलमा भनौँ यस्ता यस्ता कुराहरू भइरहेको छ। बुटोलमा पनि मलाई दुनियाँ राक्षसहरू पनि युद्ध गर्न आउनुभयो, मलाई 1 करोडमा पनि मेरो किताब किन्न माग्नुभयो। मैले किताब नदिँदाखेरि मेरो जनताको अगाडि मागेका छन्, तैँले यत्रो 5-10 रुपियाँ ओगाटेर नबस, 1 करोड पैसा दिन्छु, एउटा घर बनाएर बस, तँलाई हामीले यस्तो गर्न यस्तो त यसरी बाहिर नदेखे भनेर मुस्लिमहरूको त्यो चौर त्यो कार्यक्रम चलाउने त्यो मेला लाग्ने प्रदर्शनी मेला लाग्ने ठाउँमा पुरा मुस्लिमले घेर्नुभएको थियो, ठिक छ घेर्नुहोस्, तर घेर्दाखेरि पनि युद्ध गराउनु भयो। सबै धर्मबाट युद्ध गराएर आजसम्म मैले जितेकै छु, अझै पनि जित्नेछु। आमा भनेको त आमै हो, बा भनेको बा हो, बा होइन आमाले चिनाउने हो। मैले संसारलाई अब मेरो नेपालमा धेरै कोही सुगर, कोही मुटुका रोग, कोही हातखुट्टा लुला भएर, कोही थरथर मुटु काम भनेर अनेक भनेका छन्। त्यस्तो तपाईँहरू बिरामी हुनुहुन्छ, त्यस्तो कष्ट हुनुहुन्छ, म साउनको 1 गतेदेखिबाट मेरो रातो कपडा मैले पहिरेर मैले पहिरिन्छु। पहिरिसकेपछि म पाँचवटा 108वटा 108 भन्दा उँभो भएको अक्षर के अरे पान्नाहरूमा मैले 5वटा किताब नभरेसम्म म घर फर्किन्न। तपाईँ त्यस्तो बिरामी हुनुहुन्छ भने मेरो बुटोल कालिका नगर पर्छ, लखनपथ पर्छ, त्यहाँ स्काई टावर भएको माथिको तगलामा फ्लाइटमा बसेको छु। त्यहाँ हेर्नुहोस् मेरो तरबाल छ, मेरो तरबाल दाहिने हातमा आएको तरबाल छ। त्यो तरबाल लिएर तपाईँलाई क्यान्सर भएको छ भने मेरो 64 नम्बरमा त्यो क्यान्सरको त्यो कापीमा मैले लेखिदिएको छु। त्यो मन्त्रमा त्यो पढेर 5 मिनटमा त्यो हतियार छोपेर ध्यान गर्नुहोला। त्यो गर्नको बेलामा तपाईँहरू कसरी जानुपर्छ मेरो मन्दिरमा? तपाईँहरूले असानी चिज खाएर मेरो मन्दिरमा पस्नु हुँदैन। र मैले मेरो हतियार छुन दिइसकेपछि तपाईँहरू सत्य कर्म गर्नेलाई मात्रै दिन्छु मैले। तपाईँहरू जो पाए आएर मलाई विचार गर्न नआउनुहोला, किनकि विचार गर्ने मान्छेहरूले गर्दाखेरि तिनीहरू धेरै कोही एक्सिडेन्ट भएर मर्ने, कोही उत्तिखेर हार्ट एट्याक भए जस्तो गरेर भर्लङ्गै पल्टिन्छ, मर्छ। अहिले मलाई त्यति मैले इन्टरभ्यूमा अनेक दिँदाखेरि पनि नारायणीमा हरेक पैसा कमाउने उद्देश्य भन्नुहुन्छ। तर एउटै कुरा याद गर्नुहोस्, मलाई सबै धर्म, मलाई मनुष्य मात्र थाहा छ, मलाई धर्मको मलाई मतलब छैन। सबै मनुष्यलाई मैले काखा राख्नेछु, पाखा गराउने छैन। र धन सम्पत्ति कमाउने उद्देश्य हो यो भनेर भन्नुहुन्छ भने जो व्यक्तिले भन्नुहुन्छ मलाई जति भगवान्हरूले श्राप दिएका थिए तिनी श्राप दिन नपरोस् भनेर मैले अझैसम्म श्राप दिएको छैन। यति श्राप दिन पऱ्यो भने र मलाई यति तपाईँहरूले विश्वास गर्नुहुन्न भने म पनि अग्निकुण्डमा सबै ब्रह्माण्डमा जति जनता छन् त्यही अगाडि म अग्निकुण्डमा भाँसेर मैले संसार उल्टाउने छु। यो पनि यति याद गर्नुहोस्। म पनि को हो र के हो भनेर मैले जति पिटाइ छडीले पिटाइ खाएको छैन कि गङ्गाजीमा गएर त्यत्रो 3 महिनासम्म भोकै राखेर मलाई छडीले पिटेर घोडामा आएर त्यसरी पिटेर स्वयं जगतजननी आमा आएर स्वयं काखामा आज तैँले मेरो रूप ल्याइस् भनेर मलाई स्वयं चुरा लगाइदिनु भएको थियो। 3 वर्षको लागि मेरो हातमा यसमा चुरा नलाऊ भनेर भन्नुभएको छ। मैले केही पनि लाउँदैन। गोर्खा दरबारमा गएर यही चैते दसैँको सबभन्दा हाम्रो मेन पुर्खादेखि मानेको मेन कुरा चैते दसैँ हो। त्यही चैते दसैँको दिन नवामीको दिन, त्यो नवामीको दिन आइतबार परेको थियो क्या हो। त्यतिखेर मैले मेरो हात एक्कासी म कुनै पुरुषहरूलाई त्यहाँ केही गल्ती गर्दा हान्दाखेरि एक्कासी तिम्रो पुरुषको हात, एक पुरुष एक नारी भनेर मलाई त्यस्तो गरेर मेरो पुरुषको हात जस्तो यत्रो ठुलो भइसकेको छ। तर मेरो हात पनि तपाईँहरूलाई देखाउँदाखेरि बच्चाको पनि हुन्छ, पुरुषको पनि हुन्छ र केटी मान्छेको ठुलो पनि हुन्छ। हरेक अनुहारको मेरो हातका औँला पनि देखिँदैन कति कतिखेर त्यस्तो हुन्छ। तपाईँहरूले अब विश्वास गर्नुहोस्, नत्र भने अब कली लाग्यो, सबै धन र सम्पत्ति सुन चाँदीमा कली लागेको छ, त्यो तपाईँहरूले विश्वास गर्नुहोस्। अब विश्वास नगरे मैले 61 सालमा के भनेको थिएँ, अब संसारमा घर घरमा कुमारीहरू जागेका छन्। यदि तपाईँहरूले मलाई चिन्न सक्नु भएन भने घर घरका कुमारीहरू जागिसके, घर घरका बिरामीहरू धेरै भइसके, तिनी कुमारीहरू जागेर तपाईँहरूलाई बाबुआमा पनि चिन्ने छैनन्, तपाईँका सन्तानले तपाईँहरूलाई नै काट्ने छन्। म यही नै भन्थेँ, अरू मैले केही पनि भन्दिनँ। कलाकार गायत्री थापा पनि उहाँले पनि अन्धविश्वास यस्तो विश्वास गर्नुहुन्थेन मातापितामा, र उहाँले पनि एउटा कल्पना गुरुङ गायिका हुनुहुन्थ्यो। अनि उहाँलाई पनि भगवान्ले स्वयं साथसाथमा एउटा पञ्चनाग गराएर लिएर जानुभएको छ। र मेरो लागि दसैँदेखि मसित सँगसँगै हुनुहुन्छ। अनि उहाँको माध्यमबाट गायत्री थापा मेरो घरमा आउनुभयो। घरमा आउँदाखेरि मेरो भनौँ न एउटा म मेरो घर छैन, मैले सम्पत्ति सबै त्यागिसकेँ। म केही दिनको मेरो सामानहरू को थन्काउनको लागि मैले एउटा फ्लाइटमा बसेको छु। र मलाई सम्पत्ति दिनको लागि पनि ठाउँ ठाउँबाट इन्डियाबाट पनि आउनुभएको छ, बेलायतमा लानको लागि आउनुभएको छ। म जान्न, मेरो सन्तानहरू दुःख पाएर म खुसी भएर सन्तान दुःखी हुन्छन् भने म त जान्न। र उहाँले गायत्री थापाले मेरो जौन म बसेको स्थानमा बुटोलमा पुग्नुभयो। बुटोलमा पुग्दाखेरि मेरो आश्रममा बसिसकेपछि उहाँले ठुलो शक्ति प्रकट देख्नुभयो र अझै यो शक्ति होइन, तपाईँको घरमा स्वयं म काठमाडौँ आउँछु र मैले स्वयं देखाउँछु भनेर मैले गायत्री थापालाई पनि देखाएँ। नपत्याए गायत्रीलाई नै सोध्नुहोस्, तपाईँले गायत्रीलाई नै सोध्न सक्नुहुन्छ।
मलाई त के हुन्छ भने म वास्तवमा त्यो फुक्ने यस्तो झारफुक गर्ने अब यस्ता यस्ता त म विश्वासै गर्दिनँ। म एउटा चाहिँ जस्तो पण्डितहरू हुन्छ नि, जुन एउटा संस्कृति पढेर पण्डितहरूलाई चाहिँ मात्रै विश्वास गर्थेँ। अनि एउटा कल्पना गुरुङ गायिका हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अलिअलि फोनमा कन्ट्याक्ट भइरहेको थियो, यहाँ पनि बोलाउनु भएको थियो। म त्यो फुक्ने झारफुक गर्ने माता कहाँ त म त जान्नँ, मलाई त्यस्तो त्यो त मैले भगवान्पट्टि मलाई आस्था छ, विश्वास छ, तर म यो फुक्ने र झारफुक गर्नेपट्टि चाहिँ म आउँदिनँ भने। अनि यहाँ बालाजु हुँदा पनि साथीहरू पनि धेरै जानु कलाकार साथीहरू पनि, तर म गइनँ। अनि जो कल्पना गुरुङलाई कन्ट्याक्ट गरेर म एकचोटि बिहामा जान परेको थियो बुटोल, वैशाखको 4 गते गएँ। स्वयं जाँदाखेरि उहाँको जो आश्रम रहेछ त्यहाँ चाहिँ तरबारहरू सबै मन्दिरमा रहेछ। मलाई त्यहाँ जान बित्तिकै कस्तो अलिकति भित्रै कस्तो भगवान्मा गएर त भनौँ न श्री एकदमै जिउहरू पुरा फुल्लियो। अनि त्यहाँ गइसकेपछि मैले हेरेँ उहाँको चाहिँ सबै कुराहरू हेरेँ। त्यहाँबाट फेरि म आफूलाई चमत्कारै कस्तो खुसी लाग्यो, यत्रो अक्षर तपाईँहरू त पढाइ पनि धेरै छैन, तपाईँहरू त यस्तो संस्कृति जस्तो किताबहरू कहाँबाट आउँछ तपाईँहरूलाई भन्दाखेरि तपाईँले अरूले टिचरले सिकाएको हो त हो कि तपाईँ आफै भन्दाखेरि स्वयं भगवान्ले आएर पढाउनु भएको हो भन्नुभयो। उहाँको धेरै लेखेको बुकहरू म आफूलाई हेरेरै म आफै छक्कै परेँ। भाषा के अरे त्यो संस्कृतिमा भाषामै 36वटा भाषामा अध्ययन गर्दैछु, भगवान्ले आफै पढाउनुहुन्छ भन्नुभयो। त्यसपछि त्यहाँबाट गइसकेपछि मैले जलसल खाएँ, मलाई जस्तो उहाँले विश्वासै लाग्यो तपाईँको 17 गतेबाट चाहिँ एकदमै राम्रो हुन्छ भन्नुभयो। अनि त्यत्तिकै फुक्ने नि होइन हेर्ने पनि होइन, मेरो अनुहार हेर्दै भन्नुभयो। अनि मैले चाहिँ त्यो विचार गरिरहेको थिएँ। त्यहाँबाट तपाईँको शक्ति अब केबाट आउँछ त भन्दाखेरि म स्वयं तिमीलाई शक्ति चाहिँ म काठमाडौँ आएर देखाउँछु भन्नुभएको थियो। अनि यहाँ आउनुभएछ, अस्ति फोन गरेँ। त्यसपछि मेरो घरको आफ्नै उसमा मन्दिर छुट्टै अलग्ग मन्दिर छ, मैले त्यहाँ सबै भगवान्को त्यहाँ फोटाहरू सबै राखेको थिएँ। त्यहाँबाट उहाँ जाँदाखेरि मेरो जुन श्रीमान पनि छक्कै पर्नुभयो, मेरो बच्चाहरू पनि एकदमै उ गरे। उहाँले एकदमै त्यो जिउ नै नकामिकन त्यो मन्दिरमा चाहिँ के के गर्नुभयो र जुन यो हात के यो दुईवटा हात मात्रै पुटुटुटुट्ट त्यो चरा जस्तो भुटुटुट्ट उड्यो। त्यसपछि आएर म एकैचोटि 18वटा हात देख्छु, त्यो एउटै हातमा देखेँ मैले दाहिनेमा, अनि चरा जस्तो देख्छु। त्यसपछि तल त पुरै बच्चाको जस्तै, मैले त्यतिखेर मोबाइलमा खिच्छु भनिहालेँ। त्यहाँ फेरि म त आफै दङ परेँ जस्तो त्यो हातहरू त्यस्तो झिरिरिरी सबै आउँदा त जे होस् सत्य छ, उहाँले चाहिँ एउटा सत्यको पछि लिएर हिँड्नुभएको छ। मलाई पनि बल्ल मलाई विश्वास लाग्यो। म फुक्ने र झारफुकको म पछि लाग्दै लाग्दिनँ। त्यस एउटा अध्ययन गरेर जुन माको धरती मा भनेर अहिले भगवान्लाई नै उहाँले गर्नुभएको छ, तर मैले पनि त्यो जुन उहाँको हातबाट देख्दाखेरि मलाई पनि अब भगवान् छन् है, सत्य अझै पनि छ भन्ने मलाई पनि विश्वास लाग्यो।
तपाईँहरूलाई मैले आज मेन एउटा कुरा के भन्छु भने उहाँ गायत्री थापाले पनि भन्नुभयो र म संसारलाई मेरो नेपाल भनेको मेरो होइन, सबैको हो, जनता सबैको हो। र यहाँ अब सरकारले पनि बुझ्नुपर्छ, जनताले पनि बुझ्नुपर्छ। अब नेपालमा यस्तो सत्य तपभूमि देश भनेर चिन्ने र पशुपति संसार विश्वले चिन्ने ठाउँ हो नि त। त्यो ठाउँमा म अब आउने साउनको लास्ट महिनामा हुन्छ होला, नागपञ्चमीको दिन म पशुपतिको गेट बाहिर म त्यतिखेर हुनेछु। त्यतिखेर स्वयं 9 बजे, ठिक 9 बजे नौ दुर्गाको रूपमा मेरो यो हातमाथि हात जोडिने दुर्गाको रूप, मेरो दुर्गा भगवती आमाले मेरो रूप लौ भनेर मलाई चुरा लगाइदिएको भएर स्वयं मेरो हात त्यत्रो हुन्छ। त्यतिखेर स्वयं तिमीहरूलाई त्यस्तो विश्वास लाग्छ भने तिमीहरू जति रोगी छौ, जति धर्मका व्यक्ति छौ, जति कर्म गर्ने छौ, मेरो आँखाको नजरमा जति रोशनी छ म सबै रोशनीले मैले हेर्नेछु। त्यो बेलामा स्वयं तिमीले गाईको दुध ल्याएर मेरो शिरमा चढाउने बित्तिकै तिमीहरूको रोग एक्कासी नाश हुनेछ। जो व्यक्तिले विश्वास गर्नेछ त्यही व्यक्तिलाई ठिक हुनेछ। मैले गाईको दुध खाएर तप गरेँ भने, मैले गाईको दुध खाएँ गौमाता भनेर संसारले चिन्छ भने, महालक्ष्मी भनेर संसारले चिन्छ भने सबै धर्मले पनि गङ्गा पनि केटी हुन्, सरस्वती पनि केटी हुन्, दुर्गा भगवती पनि आमा हुन् भने त्यही रूपमा म छु। के अरे नौदुर्गा माता भन्ने नौदुर्गा माताको रूप कस्तो हो त अब त देख्नु न तपाईँहरूले पनि। पशुपतिमा लास्ट नागपञ्चमीको दिन साउनको लास्टतिर परेछ क्या, त्यो बेलामा आउनुहोस्। स्वयं मैले त्यतिखेर स्वयं 9 बजे देखि 12 बजे तपाईँहरूलाई मैले मेरो रूप प्रत्यक्ष जनताहरूलाई देखाउने छु। सत्य व्यक्तिले मात्र चिन्नेछन्, सत्य युगदेखि कर्म कस्तो गरेछन् त्यही व्यक्तिले मात्र चिन्नेछ। असत्य हुने, ढाँट्ने, छल्ने गर्नेले चिन्ने छैन।